साथीहरू, यस्तो देखिएको छ बलिउड, साउथ अनि नेपाली फिल्म बजारमा पहिलो दोस्रो दिन शुक्रबार र शनिबार चाहिँ कलाकारको नाम र कलाकारको स्टारडमले दर्शक पब्लिकहरू हलसम्म आउने देखिएको छ भने त्यसैगरी तेस्रो दिन यानि कि आइतबारदेखि चाहिँ यहाँनिर डाइरेक्सन पछि र फिल्मको कथा कन्टेन्टले चाहिँ दर्शकलाई तान्छ कि नै भनेर यहाँनिर टेस्ट हुने गर्दछ। सो आज हामी तपाईहरुलाई यसको उनको स्वेटर र जाग मुभीको डे नम्बर 3 को सो काउन्टर एडभान्स बुकिङ तपाईहरुलाई हामी अपडेट गराउन चाहन्छौँ। आज भनेको यहाँ तेस्रो दिन रहेको छ र यहाँनिर डाइरेक्सन पछि र यो फिल्महरूको कन्टेन्टले दर्शकलाई तान्छ कि नै त्यो टेस्ट हेर्न भने बाँकी छ है त। त साथीहरू, यहाँनिर अहिले यस्तो देखिरहेको छ कि यो उनको स्वेटरले अल ओभर नेपालमा हाउसफुल गइरहेको छ। विशेष गरी यहाँनिर पूर्वतिरको यहाँनिर बिर्तामोड, झापा, त्यसै गरी इटरीतिर चाहिँ एकदमै हाउसफुल, प्रत्येक सो हलका सबै सोहरू हाउसफुल गरिरहेको छ। एकदमै उत्साहजनक यसले कलेक्सन पनि गरिरहेको छ। डे वानमा चाहिँ फर्स्ट डेमा यसले 1 करोड प्लसको कलेक्सन गरिसकेको छ र फिल्मलाई दर्शकहरूले एकदमै मजासँग यसलाई अँगाल्नु पनि भएको छ, एकदमै मजा पनि लिएर राख्नु भएको छ। फिल्म हेरेर एकदमै रिलेटेड हुनुभएको छ फिल्मदेखि, फिल्मको कन्टेन्टले एकदमै दर्शकलाई बाँधेको देखाइरहेको छ। सबैले खुसी मानेर यसको फिल्मको पार्ट 2 को पनि डिमान्ड गरिराख्नु भएको छ है त। त साथीहरू, आज हामी तपाईँहरूलाई यसको उनको स्वेटर र जार मुभीको डे नम्बर 3 को so counter advance booking with proof all over नेपालको तपाईँहरूलाई देखाउन चाहन्छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्दै अब तपाईँहरूलाई हामीले सिधै सो काउन्टर एडभान्स बुकिङको स्क्रिनमा लैजान चाहन्छौँ। भिडियो कन्टिन्यू गर्नुहोस् है त। त साथीहरू, आज डे नम्बर 3 को सो काउन्टर एडभान्स बुकिङको उनको स्वेटर र जार मुभीको अल ओभर नेपालको सिनेमाघरको स्क्रिनतर्फ हामी आइसकेका छौँ र अब हामी हेर्न चाहन्छौँ सर्वप्रथम उनको स्वेटरको। साथीहरू, उनको स्वेटरले हिजो लगेर गएको थियो 235, 235 सो लगेर गएको थियो हिजो शनिबार भने यसले आज आइतबार पाएको छ 216, 216, 216 सो पाएको छ। क्युएफएक्समा के छ अब यसको हामी एडभान्स बुकिङ गर्छौँ। क्युएफएक्स अपेक्स मल दमौलीमा हेर्न चाहन्छौँ। तिनजना देखिनु भएको 10:30 बजे 1:45 हेर्न चाहन्छौँ के कसो छ दमौलीमा। क्युएफएक्स अपेक्स मल दमौलीमा के कसो छ यहाँनिर खाली छ। 8:15 को हेर्न चाहन्छौँ रातिको के कस्तो गरिरहेको छ यसले उनको स्वेटरले। त्यसै गरी फ्रेन्ड सिनेमा बुटोलको हेर्न चाहन्छौँ 8 बजेको, 8 बजे के छ यहाँनिर 8 बजे खाली देखाएको छ साथीहरू। त्यसै गरी 5 बजेको हेर्न चाहन्छौँ के छ, 5 बजे पनि त्यस्तो खासै थिएन। क्युएफएक्स बुटोल भाटभटेनीको हेर्न चाहन्छौँ के कस्तो गरिरहेको छ भाटभटेनीले। भाटभटेनी बुटोलमा यहाँ हेर्न सक्नुहुन्छ झन्डै 30% देखिएको छ। त्यसै गरी 5 बजे साँझको हेर्न चाहन्छौँ, साँझ 5 बजे के कस्तो गरिरहेको छ यसले। साँझको 5 बजे हेर्न चाहन्छौँ यहाँनिर पनि त्यस्तै देखाइएको छ साँझ 5 बजे पनि। 8 बजे रातिको हेर्न चाहन्छौँ के कस्तो छ यहाँनिर क्युएफएक्स बुटोल भाटभटेनीको। उनको स्वेटर एकदमै राम्रो कलेक्सन पनि गरिरहेको छ, पब्लिकहरूले दर्शकहरूले एकदमै मन पनि पराउनु भएको छ। अब आज आइतबार नर्मल डे छ, त्यही भएर पनि अलिकति हेर्न सक्नुहुन्छ यहाँ यसो क्युएफएक्स सिटी स्क्वायरको हेर्न 4:30 बजेको हेर्न चाहन्छु। क्युएफएक्स सिटी स्क्वायरको 4:30 बजे के कस्तो छ यहाँनिर हेरौँ, यहाँनिर खाली देखाएको छ। त्यसरी क्युएफएक्स छायाको हेर्न चाहन्छौँ, छाया सेन्टरको के कस्तो छ 9 बजेको यहाँनिर 12:30 बजेको त्यस 10% देखाएको थियो। 7 बजे रातिको हेर्न चाहन्छौँ के कस्तो छ, राति 7 बजे खाली छ। त्यसै गरी एन्फिनिटी मुभीको हेर्न चाहन्छौँ यहाँनिर के छ 11 बजेको के कस्तो छ यहाँनिर खाली छ साथीहरू। त्यसै गरी 6:45को हेर्न चाहन्छौँ के छ यहाँनिर खाली देखाएको छ। क्युएफएक्स छाया हेरिसक्यौँ, क्युएफएक्स सिटी स्क्वायरको हेरिसक्यौँ, बुटोलको फ्रेन्ड सिनेमा बुटोलको हेरिसकेका छौँ बिहानको 9 बजे 8 बजेको यहाँनिर खाली छ। क्युएफएक्स अपेक्स मल दमौलीको पनि हेर्दैछौँ यहाँनिर दमौलीमा के कस्तो छ यहाँनिर पनि हेरिसकेका छौँ। भिएफएक्स दाङ घोराइको हेर्छौँ अब 12 बजेको के कस्तो छ यहाँनिर दाङमा। त्यसै राति 8 बजेको हेर्न चाहन्छौँ के कस्तो गरिरहेको छ राति 8 बजे। त्यसरी एफकिप सिनेमाको हेर्न चाहन्छौँ के कस्तो छ, एफकिपमा यहाँनिर रिजर्भेसन टन्नै देखाएकै छ लगभग 30%। त्यसै गरी राति 4:30 बजेको हेर्न चाहन्छौँ के कस्तो गरिरहेको छ, 4:30 बजे पनि त्यस्तै देखाएको छ। नर्मली बिग मुभीको हेर्न चाहन्छौँ, बिग मुभीमा यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले राम्रै देखाएको छ। बिग मुभीमा यहाँनिर झन्डै 50% देखाएको छ। त्यसै गरी 2:30 बजेको हेर्न चाहन्छौँ के कस्तो गरिरहेको छ, 2:30 बजे यहाँनिर ठिकठाकै 30% छ। त्यसरी राति 8 बजेको हेर्न चाहन्छौँ के कस्तो गरिरहेको छ, राति 8 बजे पनि रिजर्भेसन देखाएको छ। क्युएफएक्स भक्तपुर भाटभटेनीको, भक्तपुर भाटभटेनीको हेर्न चाहन्छौँ के कस्तो गरिरहेको छ भक्तपुरमा हेर्न सक्नुहुन्छ तपाईँ राम्रो छ, 50% देखाएको छ। बिहानको 8:30 बजेको 11:45को हेर्न चाहन्छौँ भक्तपुर भाटभटेनीमा के कस्तो गरिराखेको छ अहिले यहाँनिर उनको स्वेटर एकदमै राम्रो, पब्लिक रिभ्यू पनि राम्रै आइरहेको छ, यसको वर्ड अफ माउथ राम्रै छ। 6:30 बजेको हेरौँ भाटभटेनीको भक्तपुरको के कस्तो गरिरहेको छ यहाँनिर हेर्न सक्नुहुन्छ 30% देखाएको छ। क्युएफएक्स सिभिलको हेर्न चाहन्छौँ के कस्तो छ, सिभिलमा यहाँनिर के कस्तो गरिरहेको छ, सिभिलमा 10% देखाएको छ। 2 बजेको हेर्न चाहन्छौँ के कस्तो छ यहाँनिर 2 बजेको के कस्तो गरिरहेको छ साथीहरू हामी हेर्न चाहन्छौँ। यो उनको स्वेटरको 2 बजेको खोलिरहेको छैन, यहाँनिर 2 बजे खुल्यो 30%। त्यसै गरी रातिको 7:30 बजेको हेर्न चाहन्छौँ के कस्तो गरिरहेको छ, 7:30 बजेको के कस्तो भइरहेको छ यहाँनिर 4-5 जना मात्रै देखिन्छ। डिम्याक्स दमकको हेर्न चाहन्छौँ हामी 10:45 बिहानको दमकमा के कस्तो भइरहेको छ यहाँनिर 4-5 जना देखिनु भएको छ। 1:45 को हेर्न चाहन्छौँ के कस्तो छ। 1:45मा राम्ररी 30% देखाएको छ। 4:45 को हेर्न चाहन्छौँ के कस्तो छ। 4:45 पनि 10% देखाएको छ। 7:45 रातिको हेर्न चाहन्छौँ के कस्तो छ। यहाँनिर राम्रो छ। 7:45 को लगभग लगभग 40% देखाएको छ। वान सिनेमा न्यू बानेश्वरको हेर्न चाहन्छौँ के कस्तो छ। वान सिनेमा न्यू बानेश्वरमा यहाँनिर 30% देखाएको छ। 2:30 बजेको हेर्न चाहन्छौँ के कस्तो छ। 2:30 बजे 10% देखाएको छ। रातिको हेर्न चाहन्छौँ 8 बजेको के छ वान सिनेमाको, यहाँनिर एउटा लाइन मात्र के छ। वान सिनेमा कालीमाटीको हेर्न चाहन्छौँ के छ। 9:15 यहाँनिर बिहानको उनको स्वेटरको यहाँनिर 30%। 2:45 को हेर्न चाहन्छौँ के कस्तो छ। 2:45मा 2:45 पनि खासै देखेन। केएफएक्स छायाको हेर्न चाहन्छौँ के छ। सिजी मल भरतपुरको यहाँ हेर्न सक्नुहुन्छ। केएफएक्स सिनेमा सिजी मल भरतपुर यहाँनिर 10-30% देखाएको छ। 3:30 बजेको हेर्न चाहन्छौँ के कस्तो। 3:30 बजेको 3:30 बजे यहाँनिर 3-4 जना देखिनु भएको छ। केएफएक्स बागेश्वरी नेपालगञ्जको हेर्न चाहन्छौँ के कस्तो छ। 11:45 को नेपालगञ्जमा के कस्तो गरिराखेको छ अहिले यहाँनिर खाली छ। त्यसै गरी 6:45 को हेर्न चाहन्छौँ के कस्तो छ। 6:45मा के कस्तो गरिराखेको छ हेर्न चाहन्छौँ हामी साथीहरू यो उनको स्वेटरको। त्यसै गरी एसटिएस धनगढीको हेर्न चाहन्छौँ के कस्तो छ। धनगढीमा के छ महल यहाँनिर 2-3 जना देखिनु भएको छ। 5 बजे रातिको हेर्न चाहन्छौँ के छ महल धनगढीको। धनगढीमा हेरौँ के छ त। धनगढीमा अहिले उनको स्वेटरको के छ हालत, के कस्तो भइरहेको छ त्यहाँ। 5 बजेको हेर्दैछौँ हामी फेरि। 5 बजेको यहाँ खाली 5 बजेको खाली छ। त्यसै गरी एसटिएसको पनि हेरिहाल्नु। नेपालगञ्जको केएफएक्स बागेश्वरी 6:45 को हेरौँ के छ। 6:45मा पनि खासै केही देखेको छैन साथीहरू। त्यसै गरी एसटिएस धनगढीको हेरिसक्यो हामीले। यहाँनिर इलाइट इटरीको हेर्न चाहन्छौँ के छ। इलाइट सिनेमा यहाँनिर हेर्न सक्नुहुन्छ। झन्डै यहाँ 50-80% गएको छ रिजर्भेसनलाई पनि हेरेर। त्यसै गरी हामी 3 बजेको हेर्न चाहन्छौँ के कस्तो। 3 बजेको पनि रिजर्भेसन टन्नै देखाएको छ। पूर्वतिर एकदमै राम्रो यसले अकुपेन्सी ल्याइरहेको छ, एकदमै राम्रो चलेको छ। यहाँनिर रिजर्भेसन छ। सिनेरोयल नेपालगञ्जको हेर्न चाहन्छौँ के कस्तो छ। नेपालगञ्जमा यहाँनिर 4-5 जना देखिनु भएको छ। त्यसै गरी 6 बजेको हेर्न चाहन्छौँ सिनेरोयल नेपालगञ्जको यहाँनिर चाहिँ खाली छ साथीहरू। त्यसै गरी 8:30 बजेको हेर्न चाहन्छौँ के छ। 8:30 बजे 2-3 जना देखिनु भएको छ। फ्रेन्ड सिनेमा धरानको हेर्न चाहन्छौँ के छ। धरानमा 6-7 जना देखिनु भएको छ। 3:45 को पनि त्यस्तै देखाएको छ। फाटाफुट्टा फाटाफुट्टा रातो देखिरहेको छ। केएफएक्स जलमा नारायणघाटको हेर्न चाहन्छौँ के कस्तो छ। नारायणघाटमा के कस्तो गरिरहेको छ अहिले यहाँनिर 4-5 जना देखेको छ। 6:30 बजेको हेर्न चाहन्छौँ के छ। 6:30 बजे यहाँनिर पनि ठिकठाकै देखाउन खोजिरहेको छ। केएफएक्स रासिङ मलको हेर्न चाहन्छौँ के कस्तो छ। रासिङ मलमा के कस्तो गरिराखेको छ भने आज उनको स्वेटरले यहाँनिर 30% देखाएको छ। काउसुती सिनेम्याक्सको हेर्न चाहन्छौँ के छ। काउसुती सिनेम्याक्समा पनि खाली छ। त्यसै गरी आइएनआई सिनेमा लोटोसको हेर्न चाहन्छौँ यहाँनिर 10%। त्यसरी आइएनआई क्यु बक्स मिलन चोक बुटोलको हेर्न चाहन्छौँ यहाँनिर 30%। त्यसरी आइएनआई सिनेमा एनबी सेन्टरको हेर्न चाहन्छौँ यहाँनिर ठिकठाकै देखाएको छ। बुटोलको 7 बजे रातिको हेर्न चाहन्छौँ के छ, यहाँनिर खाली छ। आइएनआई सिनेमा को एनबी सेन्टरको 2 जना हुनुहुन्छ। त्यसरी सिके अनुपमको हेर्न चाहन्छौँ 9:15 बिहानको 2 जना हुनुहुन्छ। विश्वज्योतिको हेर्न चाहन्छौँ सिनेप्लेक्सको के छ, खाली छ यहाँनिर। त्यसै गरी ओम्याक्स सिनेमा मकवानपुरको हेर्न चाहन्छौँ के छ, मकवानपुरको के कस्तो गरिरहेको छ भने मकवानपुर खाली छ साथीहरू। शुभकामना सिनेमा बनेपाको यहाँनिर खुलिरहेको छैन। शुभकामना बनेपाको 6 बजेको यो पनि खुलिरहेको छैन। केएफएक्स स्काइलाइन वीरगञ्जको हेर्न चाहन्छौँ के छ, वीरगञ्जको यहाँनिर खाली देखाएको छ। म्याङ्गोजन ज्योति पर्सा चितवनको हेर्न चाहन्छौँ के छ। त्यसै गरी साथीहरू केएफएक्स लबिमको हेर्न चाहन्छौँ के छ, 8:30 बजेको लबिममा यहाँनिर हाउसफुल हुनै लागेको छ, लगभग 50-80% देखाएको छ। 2:45 को हेर्न चाहन्छौँ के कस्तो गरिरहेको छ। 2:45मा 2:45 पनि 4-5 जना देखाएको छ। 7:30 बजे रातिको हेर्न चाहन्छौँ के छ, 7:30 बजे रातिको पनि ठिकठाकै यहाँ हुँदै लागेको छ, रातो हुन लाग्छ। आइएनएस सिनेमा केएसआरको हेर्न चाहन्छौँ के छ, खाली छ यहाँनिर। त्यसै गरी सिटी सिनेमाको हेर्न चाहन्छौँ के छ, सिटी सिनेमामा के कस्तो भइरहेको छ। 12:15 को दिउँसो आफ्टरनुनको यहाँनिर 3 जना देखिनु छ। सेन्ट्रल मल्टिप्लेक्सको हेर्न चाहन्छौँ के छ, सेन्ट्रल मल्टिप्लेक्स खाली छ। पाथिभरा सिने प्लाजाको हेर्न चाहन्छौँ के छ, पाथिभरा सिने प्लाजाको यहाँनिर 4-5 जना देखिनु छ। त्यसै गरी बामेल पुल बजार बनेपाको हेर्न चाहन्छौँ साथीहरू के कस्तो छ, बनेपामा खाली छ यहाँनिर। त्यसै गरी डियामको हेर्न चाहन्छौँ के छ, डियामको के कस्तो गरिरहेको छ, डियाममा पनि खाली छ। त्यसरी केएफएक्स दरबार मार्गको हेर्न चाहन्छौँ के छ, 2 जना हुनुहुन्छ। त्यसरी केएफएक्स सिनेमा टाइड मल पोखराको हेर्न चाहन्छौँ के छ, 9:15 को पोखरामा के कस्तो भइरहेको छ, पोखरामा यहाँनिर 7 बजे रातिको हेर्न चाहन्छौँ के छ, 7 बजे पनि 3-4 जना देखिरहेको छ। केएफएक्स विराटनगर भाटभटेनीको के कस्तो गरिरहेको छ यसले हेर्न चाहन्छ, 3 जना हुनुहुन्छ। केएफएक्स वान स्टप बिर्ता मोडको हेर्न चाहन्छ 8:30 बजे बिहानको, उनको स्वेटरको यहाँनिर हेर्न सक्नुहुन्छ झन्डै 50% गएको छ। 2:45को हेर्न चाहन्छौँ के कस्तो छ 2:45मा। आज पनि ठिकठाकै लगभग मन्डे सन्डेसम्म पनि ठिकठाकै 8:30 बजे 8:15को हेर्न चाहन्छौँ यहाँनिर हाउसफुल हुनुपर्छ। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ झन्डै हाउसफुल हुनै लागेको छ। कमल विनायकको हेर्न चाहन्छौँ भक्तपुरको। त्यसै गरी हामी सिडिसी सुन्धाराको हेर्न चाहन्छौँ नयाँ आएको यो 5:15को हेर्न चाहन्छौँ के छ। त्यसै गरी साथीहरू यहाँ रञ्जना सिनेप्लेक्सको हेर्न चाहन्छौँ के छ 9:15मा दुईजना। त्यसै गरी 3:30 बजेको हेर्न चाहन्छौँ के छ। त्यसै गरी म्याटन पोखराको यहाँनिर 10:30 बजेको हाउसफुल हुन लागेको छ। त्यसै गरी किर्तिपुर सिनेप्लेक्सको हेर्न चाहन्छौँ के छ यहाँनिर। त्यसै गरी ओसिस सिनेमा वनगङ्गा कपिल वस्तुको यहाँनिर दुई चारजना। बिएसआरको हेर्न चाहन्छौँ के छ, बिएसआरको पनि लगभग रिजर्भेसन र सोल्ड आउट गरेर लगभग झन्डै 30% देखाएको छ। साथीहरू आज उनको स्वेटर लगाएको छ 216 सो भने यसको आज 30-35 को अकुपेन्सी देखेको छ। अब विन्डोज टिकट कतिको सेल हुन्छ त्यो हेर्न पनि बाँकी छ। यसलाई उत्साहजनक नै भन्नुपर्छ, ठिकठाकै देखिएको छ। अब हामी हेर्न चाहन्छौँ जार मुभीको। साथीहरू जार मुभीले हिजो लगेर गएको थियो 86, 86 सो लगेर गएको थियो भने आजले पाएको छ 60 सो मात्रै। त सो दिनदिनै घट्दै गइरहेको छ। बिएसआरमा के छ यसको बुकिङ हेर्न चाहन्छौँ हामी, हामीले रिजर्भेसन मात्रै देखाएको छ। ओसिस वनगङ्गा कपिल वस्तुको हेर्न चाहन्छौँ खाली छ। क्यासर किर्तिपुर सिनेफ्लेक्सको हेर्न चाहन्छौँ किर्तिपुरको पनि खाली छ। त्यसै रञ्जना सिनेफ्लेक्सको हेर्न चाहन्छौँ 10:30 बजेको यहाँनिर खाली छ। सिडिसी न्यू हल यो सुन्दराको खाली छ। त्यसरी कमल विनायकको हेर्न चाहन्छौँ भक्तपुरको। त्यसै गरी क्युएफएक्स 1 स्टोर बिर्तामोडको हेर्न चाहन्छौँ के छ यहाँनिर बिर्तामोडमा के कस्तो भइरहेको छ, दुईजना मात्रै देख्नु भएको छ। त्यसरी क्युएफएक्स सिनेमा टाडमाल पोखराको हेर्न चाहन्छौँ हामी के कस्तो छ यसको यो जार मुभीको खाली छ साथीहरू पोखरामा पनि। बामेल पुल बजार नेपालको यहाँनिर खाली छ। त्यसै गरी पाथिभरा सिने प्लाजाको 11:30 बजेको पनि यो पनि खाली नै देखाएको छ। सिटी सिनेमाको हेर्न चाहन्छौँ के कस्तो छ, सिटी सिनेमामा यहाँनिर यहाँ पनि खाली छ। आइएनए सिनेमाको हेर्न चाहन्छौँ के कस्तो छ यहाँनिर खाली देखाएको छ साथीहरू। यहाँनिर क्युएफएक्स लबिमको हेर्न चाहन्छौँ खाली। यहाँनिर पनि क्युएफएक्स स्काइलाइन वीरगन्जको किन यसले वर्क गरिरहेको छैन त्यो भने अलिकति बुझ्न सकिन्छ। अलिक पुरानो फिल्म भनेर हो कि पुरानो कन्टेन्ट भनेर। म्याङ्गो सिकेको हेर्न चाहन्छौँ, सिके अनुपमको। आइएनए सिनेमा एनबी सेन्टरको हेर्न चाहन्छ यहाँनिर फाटाफुटा 10-12 जना देखिन्छ। आइएनए सिनेमा क्युबक्स मिलन चोक बुटोलको। त्यसरी आइएनए सिनेमा लोटोसको हेर्न चाहन्छौँ के कस्तो छ। अनि त्यसरी क्युएफएक्स रासिङ मलको हेर्न चाहन्छौँ के कस्तो छ। रासिङ मलमा यहाँनिर हेर्न चाहनुहुन्छ तपाईँले क्युएफएक्स नारायणघाटको हेर्न चाहन्छौँ जलमाको के कस्तो गरिरहेको छ यसले जलमा नारायणघाटमा 3-4 जना हुनुहुन्छ। त्यसै गरी फ्रेन्ड सिनेमा धरानको हेर्न चाहन्छौँ 10:45को यहाँनिर खासै देखाएन। सिने रोयल नेपालगञ्जको हेर्न चाहन्छौँ 12:30 बजेको खाली छ। इलाइट सिनेमा इटरीको हेर्न चाहन्छौँ 12:30को यहाँनिर पनि खाली नै देखाएको छ। क्युएफएक्स बागेश्वरी नेपालगञ्जको हेर्न चाहन्छौँ के छ 12:15को बागेश्वरी नेपालगञ्ज खाली। क्युएफएक्स सिजिमल भरतपुरको यहाँनिर खुलिरहेको छ। वान सिनेमा कालीमाटीको हेर्न चाहन्छौँ 2 बजेको के छ दिउँसोको एउटा लाइन मात्रै के छ। वान सिनेमा न्यू बानेश्वरको हेर्न चाहन्छौँ 9:30 बजेको के कस्तो गरिरहेको छ यहाँनिर 30% देखाएको छ। डिम्याक्स दमकको हेर्न चाहन्छौँ। त्यसै गरी साथीहरू हामी हेर्न चाहन्छौँ यो क्युएफएक्स सिभिलको हेर्न चाहन्छौँ के कस्तो गरिरहेको छ। सिभिलमा 5:15 रातिको सिभिलमा दुईजना मात्रै हुनुहुन्छ। त्यसरी क्युएफएक्स भाटभटेनी भक्तपुरको हेर्न चाहन्छौँ। भाटभटेनी भक्तपुरमा हामी प्रायःले एक एकवटा सो मात्रै लागिरहेको छ। एउटा बिग मुभीको हेर्न चाहन्छौँ, बिग मुभीमा के छ 12 बजेको यहाँ रिजर्भेसन मात्रै देखाएको छ। एफ किपमा हेर्न चाहन्छौँ 4:45को रिजर्भेसन मात्रै देखाएको छ। त्यसरी भिएफएक्स दाङ घोराईको हेर्न चाहन्छौँ के कस्तो छ यहाँ दाङ घोराईमा खाली छ। फ्रेन्ड सिनेमा बुटोलको हेर्न चाहन्छौँ 2:30 बजेको खाली छ साथीहरू। इन्फिनिटी मुभीको हेर्न चाहन्छौँ 11:15को खाली छ। त्यसरी वान सिनेमा छाया सेन्टरको हेर्न चाहन्छौँ के छ 6-7 जना। केएफएक्स बुटोलको हेर्न चाहन्छौँ यो खुलिरहेको छ। त साथीहरू आज जार मुभीले लगेर गएको छ जम्मा 60 सो लगेको, झन्डै यसको 26वटा सो, 26 लगभग 36वटा सो घटेको छ। यसको आज केही पनि देखिएको छैन, अब पुरानो खालको फिल्म भएर होला। त साथीहरू आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो यसमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भन्दै आजको यस काउन्टर एडभान्स बुकिङको भिडियोदेखि म बिदा माग्न चाहन्छु। हवस् नमस्ते, धन्यवाद।